यो गाइज, अब चाहिँ फेरि लाग्यो माछा मार्न त है। ल गाइज, माछा मार्न लाग्यो। हेरौँ अब, हाम्रो चाहिँ यही हो माछा मार्ने टक्क। यसै राख्नु। ल, टक्क लाएर। ल गाइज, माछा मार्ने ठाउँ चाहिँ आइयो है। ल हेर्नु, अब चाहिँ टक्क फाल्ने हो पुलबाट तल ड्याममा ल्याएर 50 मिटर तल फाल्ने हो। 50 मिटर के हो बेवाले तर टक्क लाएर वा बस माछा टाङ्गम टन्नै सेल। ल हेर्नु, हामी एक, दुई, तिन, चारजना, यी सबै गाउँले जम्मै नासर्ने हो। मजाले सबै बन्दोबस्त मिलाएर आएको फेरि जम्मै बन्दोबस्त म त्यो चाहिँ जम्मै। बाल्सीमा आयो कि यदि बाल्सी, बाल्सी योमा बाल्सी, बाल्सी।
स्यान्टु दाइले।
आज त यतै लाएर रहेछ त स्काफोल्डिङ त। मा तल माछा फाल्ने चाहिँ तल है फेरि बाल्सी।
ल है भान्जा, माछा मार्न हिँड्यो है।
ल, हिँड्यो म्यादी, म्यादी मामा।
अब म्यादी। ल, हाम्रो जेठान पनि आयो माछा मार्न।
गर्मी नि छ डह्रो। माछाको नाइके मामा। माछाल बे, ताङ्गल बे नाइके मामा। ओसो, ओसो। यो चाहिँ के भन्छ अरे, के उता राङखोला, यो पोखरातिर है, पोखराको पुल हो। चिन्नुभएको छ? सेती पुल हो, सेती पुल भन्ने जस्तो अलिक गाह्रो हुन्छ फेरि, काम चलिरहेछ। टक्क लाएर अब फेरि तल फाल्ने त तल है गाइज। दुईजनाले तान्न पर्ने है माछा नि हो। हो। ल हेर, माछा यसरी आउँछ यो। ल, ल गाइज, फाइनली अब सिद्धियो माछा मारेर। माछा त टन्नै हो, सिद्धियो माछा मारेर। अब गयो रुमतिर, टन्ट पुरै घामले मार्यो हो। गर्मी, बाफरे, गर्मी त डह्रो पो छ। 20 किलो माछा त मारियो। माछा नि अहिले देखाउने छु अर्को भागमा। माछा देखेर माछा नि डह्रो परेको हो। माछा एकछिनमा देखाउने छु, हेर्नु होला। माछा।
स्यारी।